अहिले रातको 10 बजे।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
नमस्कार। राति 10 बजेको हजुरको मुख्य मुख्य समाचारमा स्वागत छ। समाचारको साथमा उपस्थित छु म श्रीराज महत। तपाईले यो समाचार हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइनमा हजुरको रेडियो.org.np का साथै मोबाइलको एप्लिकेसन मार्फत संसारभर एकैसाथ सुनिरहनु भएको छ। संयुक्त राष्ट्रसङ्घीय शैक्षिक, वैज्ञानिक तथा सांस्कृतिक संगठन युनेस्कोले तय गरेको ट्रान्सफर्मिङ लर्निङ स्पेस अर्थात् साक्षरता सिकाइको क्षेत्रमा रूपान्तरण भन्ने नाराका साथ आज 56औं अन्तर्राष्ट्रिय साक्षरता दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइएको छ। यस्तै फिजियोथेरापी दिवस पनि विभिन्न कार्यक्रम गरी मनाइएको छ। हरेक वर्ष सेप्टेम्बर 8मा यो दिवस मनाउने गरिन्छ। नेपालमा भने सन् 2000 देखि यो दिवस मनाउन थालिएको हो। सत्ता गठबन्धनको सिट बाँडफाँड सम्बन्धी कार्यदलले सिट संख्याको पूर्ण किटान नगरी आफ्नो प्रतिवेदन शीर्ष तहमा बुझाएको छ। बैठकमा सहभागी एक नेताका अनुसार केही सिटहरूको बारेमा छलफल टुङ्गोमा पुग्न बाँकी रहे पनि सैद्धान्तिक रूपमा समझदारी भइसकेकाले शीर्ष तहमा नै टुङ्गिने गरी प्रतिवेदन बुझाइएको हो। काङ्ग्रेस नेता रामचन्द्र पौडेलले भोलि दिउँसो 3 बजे बस्ने बैठकमा यसबारे विस्तृत छलफल हुने बताउनु भएको छ। कार्यदलमा संख्याबारे चित्त नबुझाएका जसपा अध्यक्ष उपेन्द्र यादवले भोलिको बैठकबाट मात्रै निर्णायक टुङ्गो लाग्ने बताउनु भएको छ। पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवले नेपाली काङ्ग्रेसले जनताको बीचमा जान पनि अंशबन्डा गरिरहेको भन्दै चिन्ता व्यक्त गर्नुभएको छ। आज काठमाडौँमा भएको बीपी साहित्य सम्मान एवं बीपी सेनानी सम्मान तथा स्मृति लोकार्पण समारोहलाई सम्बोधन गर्दै यादवले यस्तो चिन्ता प्रकट गर्नुभएको हो। उहाँले काङ्ग्रेसको अहिलेको अवस्थालाई हेर्दा राम राम भन्नुबाहेक अरू नरहेको उल्लेख गर्नुभयो। पार्टीका नेता र कार्यकर्तालाई बीपीका राजनीतिक चिन्तन अध्ययन गर्ने फुर्सद नभएको भन्दै टिकट किनेर पार्टीमा प्रवेश गर्ने क्रम चलेको उहाँको भनाइ छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आउँदो चुनावपछि प्रधानमन्त्री बनेर अर्थतन्त्र सुधार गर्ने आशय व्यक्त गर्नुभएको छ। आज नेपाल उद्योग परिसंघले आयोजना गरेको दुई दिने पूर्वाधार सम्मेलनलाई सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले यस्तो बताउनु भएको हो। उहाँले अहिले देश विकासका लागि वातावरण तयार भएको उल्लेख गर्दै आउँदो चुनावपछि देशको आर्थिक विकासमा ध्यान केन्द्रित गर्ने बताउनुभयो। उहाँले आउँदो प्रदेश र प्रतिनिधि सभाको चुनावपछि आफ्नो नेतृत्वमा पुनः देशलाई आर्थिक विकासको गति दिन ऐन कानुनमा आवश्यक सुधार र संशोधन गर्ने प्रतिबद्धता जनाउनुभयो। निर्वाचन आयोगले आउँदो मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा चुनावका लागि पहिलो हुने निर्वाचित हुने प्रत्यक्ष निर्वाचन प्रणालीतर्फको निर्वाचन कार्यक्रम स्वीकृत गरेको छ। स्वीकृत कार्यक्रम अनुसार आउँदो असोज 23 गते उम्मेद्वारको मनोनयन पत्र दर्ता र मनोनयन पत्रको सूची प्रकाशन गर्ने, असोज 24 गते उम्मेद्वारको विरोधमा उजुरी दिने, असोज 24 देखि 25 गतेसम्म मनोनयन पत्र र उजुरीमाथि जाँचबुझ गरी निर्णय गर्ने तालिका रहेको छ। यस्तै असोज 25 गते उम्मेद्वारको नामावली प्रकाशन गर्ने र असोज 26 गते उम्मेद्वारको नाम फिर्ता लिने, उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गर्ने एवं उम्मेद्वारलाई चुनाव चिन्ह प्रदान गर्ने गरी तोकिएको आयोगका सहप्रवक्ता सूर्यप्रसाद अर्यालले जारी गर्नुभएको विज्ञप्तिमा जनाइएको छ। राष्ट्रिय सभा अन्तर्गत पर्ने चारवटा संसदीय समितिका सभापतिहरूले पद तथा गोपनीयताको शपथ लिएका छन्। दिगो विकास तथा सुशासन समितिका सभापति प्रकाश पन्त, विधायन व्यवस्थापन समितिका सभापति डाक्टर बेदुराम भूषाल, प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिका सभापति मायाप्रसाद शर्मा र राष्ट्रिय सरोकार तथा समन्वय समितिका सभापति दिलकुमारी रावल थापा पार्वतीले शपथ लिनुभएको हो। चारैजना सभापतिहरूलाई राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल्सिनाले पद तथा गोपनीयताको शपथ ग्रहण गराउनु भएको हो। राष्ट्रपति विद्यादेवी भण्डारीले हरिश्चन्द्र घिमिरेलाई म्यानमार र डिल्लीराज पौडेललाई मलेसियाका लागि नेपालको आवासीय राजदूत पदमा आज नियुक्त गर्नुभएको छ। नेपालको संविधानको धारा 282 को उपधारा 1 बमोजिम नेपाल सरकार मन्त्रिपरिषदको सिफारिसमा उहाँहरूलाई नियुक्त गर्नुभएको राष्ट्रपतिको कार्यालयका प्रवक्ता सागर आचार्यद्वारा जारी विज्ञप्तिमा जनाइएको छ। भारतका स्थल सेनाध्यक्ष जनरल मनोज पाण्डे नेपालको 5 दिने भ्रमण सकेर स्वदेश फिर्ता हुनुभएको छ। प्रधान सेनापति प्रभुराम शर्माको निमन्त्रणामा आउनुभएका पाण्डे नेपालको 5 दिने औपचारिक भ्रमण सम्पन्न गरी आज स्वदेश फिर्ता हुनुभएको छ। उहाँलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा बलाधिकृत रथी बालकृष्ण कार्कीले विदाई गर्नुभएको छ। सरकारले अन्तर्राष्ट्रिय हवाई उडान सुदृढीकरणका लागि भारतसँग छलफल सुरु गरेको छ। नेपाल उद्योग परिसंघले आज आयोजना गरेको पूर्वाधार सम्मेलनमा बोल्दै संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठले यसबारे जानकारी गराउनु भएको हो। नेपालमा एउटा मात्र अन्तर्राष्ट्रिय हवाई बिन्दु भएका कारण एयर कनेक्टिभिटी सहज नभएकाले सरकारले अन्तर्राष्ट्रिय हवाई उडान सुदृढीकरणका लागि छिमेकी मुलुकसँग छलफल सुरु गरेको मन्त्री श्रेष्ठले बताउनुभयो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुले मन्त्रालयको कार्यभार सम्हालेको 5 महिनामा 309 वटा नयाँ उद्योग दर्ता भएको बताउनु भएको छ। आज मन्त्रालयको 5 महिनाको प्रगति विवरण सार्वजनिक गर्दै उहाँले यस्तो बताउनु भएको हो। सो संख्याका उद्योग दर्ता हुँदा 3 खर्ब 43 अर्ब रुपियाँ लगानी हुने र 28,527 नयाँ रोजगारी सिर्जना भएको मन्त्री बडुको भनाइ छ। विभिन्न सङ्घ संस्था र निकायलाई कर तिर्न ताकेता गर्दै आएको काठमाडौँ महानगरपालिकाले नेपाली सेना र नेपाल प्रहरी लगायतलाई 10 दिनभित्र बहाल कर बुझाउन पत्राचार गरेको छ। नेपाली सेना र नेपाल प्रहरीले आफ्ना क्षेत्रभित्र बहालमा लगाई आम्दानी गरिएको देखिएको भन्दै महानगरपालिकाले त्यस बापतको बहाल कर बुझाउन आग्रह गरेको हो। महानगरपालिकाको राजस्व विभाग प्रमुख डाक्टर शिवराज अधिकारीले पत्र लेखेर पटक पटक ताकेता गर्दा पनि हालसम्म बहाल कर नबुझाएको भन्दै 10 दिनभित्र सम्बन्धित वडा कार्यालयमा बहाल कर बुझाउन अनुरोध गर्नुभएको छ। आगामी असोजदेखि बागमती प्रदेशले सवारी चालक अनुमति पत्र लाइसेन्स परीक्षामा नयाँ मापदण्ड लागू गर्ने भएको छ। असोज 1 गतेदेखि लिखित तथा ट्रायल परीक्षा सवारी चालक अनुमति पत्र परीक्षा सञ्चालन निर्देशिका 2077 अनुसार सञ्चालन गर्ने तयारी गरिरहेको श्रम तथा यातायात मन्त्रालय बागमती प्रदेशका प्रवक्ता हरिहर पोखरेलले जानकारी दिनुभएको छ। यातायात व्यवस्था विभागले ट्रायलमा 70 अङ्क ल्याए उत्तीर्ण हुने व्यवस्था कार्यान्वयन गरिने बताएको छ। लोकसेवा आयोगले लिने प्रथम चरणको परीक्षामा प्राप्त गरेको अङ्कको 50% मात्रै अन्तिम चरणमा जोडिने भएको छ। लोकसेवा आयोगले आर्थिक वर्ष 2079-80 देखि लागू हुने विज्ञापनमा लिखित परीक्षाको प्रथम चरण प्रथम पत्रमा उम्मेद्वारले प्राप्त गरेको कुल अङ्कको 50% अङ्कभार मात्रै अर्को चरणमा जोड्ने निर्णय गरेको हो। 2079 भदौ 13 मा बसेको आयोगको बैठकले उक्त निर्णय गरेको हो। पछिल्लो 24 घण्टामा 227 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। PCR र एन्टिजेन गरी 4401 जनाको नमुना परीक्षण गर्दा 227 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यही अवधिमा 1 जना कोरोना संक्रमितको ज्यान गएको छ। यस्तै 24 घण्टामा 168 जना संक्रमित निको भएका छन्। अहिले नेपालमा सक्रिय संक्रमितको संख्या 2473 रहेको छ। आगामी मङ्सिर 4 गते हुन लागेको प्रतिनिधि सभा सदस्य र प्रदेश सभा सदस्य निर्वाचनको लागि नेकपा माओवादी केन्द्र रामेछापले प्रतिनिधि सभा सदस्यमा 11 र प्रदेश सभा सदस्य पदमा 23 जनाको नाम सिफारिस गरेको छ।
पार्टीले प्रतिनिधि सभा सदस्य प्रत्यक्षतर्फ 6 जना र समानुपातिकतर्फ 5 जना रहेका छन्। नक्कली कागजात बनाएर अरूको सवारी चालक अनुमतिपत्र लाइसेन्सको ट्रायल दिने 5 जना भक्तपुरबाट पक्राउ परेका छन्। मध्यपुर थिमीको राधे राधे इजीवे ट्रायल सेन्टरमा नक्कली नागरिकता र नक्कली प्रवेशपत्र बनाएर अरू व्यक्तिको ट्रायल दिने 5 जनालाई पक्राउ गरिएको महानगरीय प्रहरी परिसर भक्तपुरले जनाएको छ। पक्राउ पर्नेमा सिन्धुलीको दुधौलीका मनिष श्रेष्ठ, टुल्कु सिंह तामाङ र मनिष लामिछाने, कालीकोटका इन्द्रबहादुर साई र गोर्खाका राजकुमार श्रीमल रहेका छन्। उनीहरूलाई लिखित सम्बन्धी कसुरमा मुद्दा दर्ता गरेर अनुसन्धान भइरहेको छ। र दाङ जिल्ला अदालतबाट प्रहरीले म्याद थप्न लागेका एकजना बन्दी फरार भएका छन्। घोराही उपमहानगरपालिका 17 का 22 वर्षीय लक्ष्मण विश्वकर्मा आज बेलुकी 5 बजेतिर जिल्ला अदालतबाटै फरार भएका जिल्ला प्रहरी कार्यालयका प्रवक्ता एवं प्रहरी नायब उपरीक्षक राजन गौतमले जानकारी दिनुभएको छ। फरार भएका विश्वकर्मा सुनचोरी अभियोगमा बुधबार पक्राउ परेका थिए। हवस् त, राति 10 बजेको हजुरको मुख्य मुख्य समाचार सकियो। हाम्रो भेट भोलि बिहान 9 बजेको हजुरको समाचारमा हुने नै छ। त्यतिन्जेलसम्मको लागि समाचार सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै म श्रीराज महत पनि यस समाचारबाट बिदा हुन्छु। नमस्कार, शुभरात्रि।
हिँड्दै आयो घुम्तीमा भेटियो, सुन्ने गर्नुहोस् हजुरकै रेडियो। हिँड्दै आयो घुम्तीमा भेटियो, सुन्ने गर्नुहोस् हजुरको रेडियो। हो, सुन्ने गर्नुहोस् हजुरको रेडियो। सुन्नुहोला हामी पुग्छौँ हिमाल पहाड तराई, नसम्झिनु है त हजुर कहिले नि पराई। बामाको कठैबरा आँसुलाई रोक्नेछौँ, देश विकासलाई मेरो हजुर काँधैमा बोक्नेछौँ। अन्याय र अत्याचार म सधैँ सहन्न, तपाईँ बिना मेरो हजुर म रहँदै रहन्न। हिँड्दै आयो घुम्तीमा भेटियो, सुन्ने गर्नुहोस् हजुरको रेडियो।